सबैजनालाई नमस्ते। म पोखरा भलिबल प्रशिक्षण केन्द्रको महासचिव नवीन छन्त्याल। यो हाम्रो पोखरा भलिबल प्रशिक्षण केन्द्र अनि सँगै छन्त्याल ब्रदर्सद्वारा आयोजित यो क्लबको सातौँ वर्षको उत्सवको अवसरमा आयोजना भइरहेको यो खुल्ला क्लब स्तरीय महिला तथा पुरुष भलिबल प्रतियोगिताको आज हामी पाँचौँ दिन अर्थात् अन्तिम दिनमा रहेका थियौँ। जस अन्तर्गत हामीले फाइनल खेल सञ्चालन गर्दै गर्दा बेला महिलातर्फको खेल पहिलो खेल चाहिँ नदीपुर युनाइटेड पोखराको विरुद्धमा धादिङ स्पोर्ट क्लब धादिङ बीच सञ्चालन गरेका थियौँ। उक्त खेलमा धादिङ स्पोर्ट क्लब धादिङले चाहिँ विजेता हासिल गर्दै यो खेल अवधिभरको चाहिँ उपाधि चुम्न सफल हुनुभएको थियो भने हामीले पुरुषतर्फको दोस्रो खेल फाइनल खेल सञ्चालन गरेका थियौँ। उक्त खेलमा चाहिँ दुवैतर्फका खेलाडीहरूले जोस जागरका साथ आक्रोशित ढङ्गबाट आफ्नो उत्कृष्ट खेलकला अनुशासनपूर्वक प्रदर्शन गर्दै गर्दा बेला हामीलाई मौसमले साथ नदिएको कारण, हामीलाई पानीले डिस्टर्ब गरेको कारण हामीले चाहिँ उक्त खेललाई आजको दिनमा चाहिँ ड्र गर्दै हामी भोलि पुनः भोलिको ठिक 14 गतेको चाहिँ 10:30 बजे हामीले उक्त खेललाई पुनः सञ्चालन गर्ने कुरा सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छु।
यहाँ हेर्ने दर्शकहरूको लागि चाहिँ टिकटको के छ?
टिकटको सन्दर्भमा पोहोर आर्थिक वर्ष पनि हामीले यो खेल सञ्चालन गर्दै गर्दा बेला यही वातावरण सिर्जना भएको थियो। हामीले पोहोरको फाइनल खेलमा चाहिँ यही ड्र भएको गेमलाई चाहिँ हामीले उक्त खेल सञ्चालन गर्दै गर्दा बेला हामीले चाहिँ पोहोर साल चाहिँ 50 रुपियाँ टिकट चाहिँ निर्धारित गरेका थियौँ। उक्त टिकटलाई चाहिँ पुनः मनोनयन गर्दै भगवान रूपी दर्शक महानुभावहरूले हाम्रो यो सानो एउटा चाहिँ संस्थालाई समर्थन गर्दै बाहुल्यता बाक्लो उपस्थिति जनाइदिनु भएको थियो भने र यो वर्षको पनि हामीले चाहिँ दर्शकहरूलाई नै मध्यनजर गर्दै आजको जति पनि चाहिँ दर्शकहरू चाहिँ उपस्थित हुनुभएको थियो, सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै हामीले यहाँहरूकै मनोरञ्जनलाई चाहिँ निर्धारित गर्दै हामीले भोलिको टिकट चाहिँ 250 नगरिकन हामीले यहाँहरूलाई नै सहज वातावरण सिर्जना होस्, हामी पनि एउटा कुनै सङ्घ संस्थाले गरेको चाहिँ यो आयोजना नभएको हुँदा हामी सानो एउटा व्यक्ति व्यक्ति मिलेर यो प्रशिक्षण सञ्चालन गरिरहेका छौँ। हाम्रो प्रशिक्षण सञ्चालन गर्दै गर्दा बेला चाहिँ हाम्रो चाहिँ यो भोलिको टिकट चाहिँ हामीले रु 100 निर्धारित गर्ने निर्णय गरेका छौँ।
ठ्याक्कै मूल्य कति थियो भनिदिनु होला।
तसर्थ उक्त कुरालाई मध्यनजर गर्दै मेरा प्यारा प्यारा भगवान रूपी दर्शक महानुभावहरूले हामीलाई समर्थन गर्दै चाहिँ यो उक्त खेल गतिविधिभर हामीलाई सहज वातावरण सिर्जना हुने गरी कोलाहल नगरिकन यहाँहरूले चाहिँ हामीलाई बुझेर हामीलाई समर्थन गरेर हाम्रो हृदयलाई चाहिँ आत्मसात गर्दै यहाँहरूको गरिमामय उपस्थिति हुने कुरा पनि हामीले चाहिँ व्यक्त गर्दछौँ अथवा आशा गर्दछौँ। धन्यवाद।